फाइनल्ली गाइजहरू, हामीले अहिले यसलाई खुर्की खार्की गरिसकेका छौँ है।
झन् एक डल्ला त खोज्छ।
उहाँहरू पनि आन्टीहरू पनि आउनु भएको छ मासु लिनलाई। हाम्रो मासु चाहिँ भर्खर भर्खर तयारी हुँदैछ।
अघि म उतारिदिन्थेँ, खिचिदिन्थेँ।
हो यस्तो त राम्रोको त मान्छे यस्तो आम्मो कति सारा संसारले देख्छ यो त।
भाइलाई नि अनुभव छ नि होइन कुबिरको पुरा।
एकजनाले 1.5 किलो भनेपछि 1.5 किलो। अनि यो चाहिँ कति?
एक केजी।
या त 1 किलो।
आधी किलो ढोक्रा त छ।
देवा अनि प्रकाश दाईलाई त गरिएन त, कि त्यही भयो तपाईँकैबाट भयो?
हुन्छ नि मलाई हाइदिन माम प्रकाश दाजुले।
हेलो हाई, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ के छ भने गाइजहरू, हामीले यहाँ पर गाउँमा दुईवटा सुँगुर भेटाएका छौँ। त्यो सुँगुर चाहिँ हामीले किनेर मोलेर गाउँमा काटेर मासु वितरण गरेका छौँ र हामी आफैले पनि खाएका छौँ। कसरी खायौँ, कति कत्रो थियो सुँगुर, कति केजीको पुग्यो, हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् है। गाउँको अर्ग्यानिक बङ्गुरको मासु बनाउने तरिका, काट्ने तरिका, गाउँमा कसरी बाँडेर खाइन्छ त यो भिडियोमा हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् है।
फेरि जतातता कहाँ बाँडिन्छ र सुँगुर त बाँडिँदैन,
मासु लाउनुपर्छ।
र भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोस्।
नानी तर्सिन्छ है चौचौ गर्दा।
भाइ नै होला सिपालु होइन, सुभाष भाइ कि
बच्चा चाहिँ मर्छ है।
मर्दैन,
मर्दैन?
यहीँ मार्नु हो दाइ।
बच्चालाई चाहिँ पहिला अठ्याउन खोरमा लाउनु।
पर्दैन त्यो जाँदैन।
अठाउनै पर्दैन त, छिर्दो रहेछ त्यता।
कहाँबाट छिरो? यहाँबाट?
यहाँ त्यो माथिल्लो दुलोबाट बेसी बल गर्दै थियो अनि आइगयो नि त। अनि यहाँ फेरि दुलो रहेछ, यता पस्यो।
टाउको छिराएपछि सुँगुर त छिरिहाल्छ नि।
त्यो मात्र आउँछ र बुचा आउँछ र
माथिल्लो चाहिँ तल्लोले चाहिँ
त्यसले चाहिँ
आइज न केटा,
म त डर लाग्यो।
जाऊ जाऊ।
यो जान्छ नि।
अब टिका पो छैन र केले डराउनुहुन्छ अनि?
बल्दैन, तर बल्दैन, फुकाउनु पर्छ, बल्नु त बल्छ।
ऊ त्यो हो।
कता
सधैँ त अलिकति घोच्दै मार्छ अहिले त साइलाले त के गर्यो, पर मर्नेतिरै परेन।
अहिले
पेरेहरू सबै छ नि।
ए माग न त एक पटक
कता अहिले आएको छैन फेरि
घर
पेरेमले ल्याउँदैन। के ल्याउ?
ए मिस, त्यहाँ इन्दिराहरू आइपुगेको छ अरे, हजुर यसो निस्किदिनु पर्ने पो भयो। हस्, ए हस् हस् हस्,
गिलास।
अस्तिको गिलास ल्याउनु नि त।
भएछ।
यो भोलितिर त भएन।
यो चलाउँदा हुन्छ हजुर।
ए हुन्छ, ए हुन्छ हुन्छ भाइ, कति खोज्नै पर्यो त, लिएन सानो पनि है।
डेलो माथि नि हाम्रो घरमा
जिते बाउकोमा होला त टप्पला कि छैन? यहाँ हाल्नु त देवाई त।
त्यो त गएको है, यो कालोले भएको क्या
You can't. त्यहाँदेखि यसो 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 गर्ने, त्यहाँदेखि यसो यसो गर्ने। कसरी आउँछ त अब?
यो है, यो
लड्ने भयो नानीहरू।
नयाँ घर कालो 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 कस्तो नाम हो त?
ल।
जम्मा उतिर आउँछ अनि दिन्थ्यो आत्तिएको छ है।
आउँदाखेरि त भाइ
दिशा डढेर
देखेपछि त ठग्नु थालिहाल्यो।
अब यतिकै ठुलो हौ
कालो न कालो भएछ त हौ।
पनि खतरनाक
बेचेर
मोबिल चिलाएर नि
मोबाइल लागेको छ।
मोबिलले त के हो?
अब साबुन लाएर।
जान्छ जान्छ, यो हामीले बनाएको खाएको गनाउँदैन गनाउँछ।
त्यता है।
9 बजी थाल्यो। सकिन बलेको कि कतै हिँड्नु सासु बुहारी एकैसँग भेट हुनु न।
सासु बुहारी जता आफ्नो छ त्यतै हिँडेको रहेछ। म सुँगुरको काभ्रे चारे भनेर पनि आज
ठिक छ, ल लानु न।
यो रेखा त
के बनाउँछ हौ?
कति किलो लानुहुन्छ लानु।
अब सक्लै दिनु न।
सक्नु त
बोक्नु सक्नु नि होला, भरे सक्लै त।
सक्नुहुन्न है माइजू, सक्नुहुन्न बोक्नु।
अन्त भरिया लाउँछु नि।
बहिनी पो आएछ।
लाने कि
नगरे अब त्यो अस्ति खाएको त बल्ल बल्ल त्यहाँ सुँगुर होला 50-60 किलो यहाँ आउँदा।
अनि।
यो हिँड्दै हिँड्दै किन पनि उसमा अहिले नै त पठाउँछ छ नि। उँभो टाउको।
यता हौ, टाउको त यता हो।
हाम्रो
ढुङ्गा ल्याउ न यहाँ लगाएको अलिक
यता होला
अलिक
मेरो भाँडा धुने साबुन त अलिअलि थियो र सबै सुँगुर मस्काएरै सको त। झन् एक डल्ला त खोज्छ।
फाइनल्ली गाइजहरू हामीले अहिले यसलाई खुर्की खार्की गरिसकेको छौँ है।
हाम्रो
यहाँ लगाइदिनु त हाले
यस्तो भएको छ।
मलाई त यो उता लानु पो थाहा भएको थिएन अनि उसलाई पनि सजिलै चाहिएको थियो होला।
चाहियो नि के भयो।
तर मगर चाहिँ कालो लागेछ र भोलि।
मगर लागेर
अब छेत्री बाहुन मात्र लाउनु, मगर नलाउनु।
तँको मासु त के छ त के?
यताबाट आउँछ
केही पनि भएको छैन।
भर्खरै छ
ओ आन्टी मासु लिन आउनुभयो? ए ल ठिक छ। उहाँहरू पनि आन्टीहरू पनि आउनु भएको छ मासु लिनलाई। हाम्रो मासु चाहिँ भर्खर भर्खर तयारी हुँदैछ।
अब माथि
त्यसो नगर्न नआउ नानी।
ए छेउछाउको चाहिँ काम नपर क्या।
अघि म उतार्दिन्थेँ खिचिदिन्थेँ।
हो। यस्तो त राम्रोको त मान्छे यस्तो आम्मो कति सारा संसारले देख्छ यो त।
मैले खिच्यौ त त्यसो भए मैले
कुना
सफा भयो त भएन।
यो दाउरा त बडा घाममा सुकाउनु
हो त्यसो मैले के छ
मस्काउने
त्यो त त्यत्तिकै पो लाउनु भएको।
अँ
धुनै नपर्ने गरी नि
लाग्यो।
भयो मान्छे अब भरे भुट्दाखेरि लाग्छ यसलाई।
माइलीले घाँस कुरो
उँधो ल्याउनु नि भाँडा सफा गर्नु।
भाइ आएको अरे ठुलो आएको
अलि उँभै पार्नुपर्छ।
यता यता है त अलिकति
मुखमा त भित्र टोकेछ फेरि आज
यस्तो डोरी गइहाल्छ नि फेरि मान्छे।
कताको मगर बाजे कसम मिसिने है फेरि हातको
जाडो पनि जाडो खप्नै नसक्ने अनि घाम पनि मान्छेलाई कहीँबाट बुन्छ।
र त जाडो नि जाडो बेलुका भएपछि जाडो।
जस नपाउने भयो।
घाम लाग्दा नि टाउको दुख्ने रे, अनि जाडो हुँदा पनि जाडै हुने।
ऊ त झोला यता ल्याउ ल्याउ माइली हो त पर छ हाते झोला ऊ त हो त फुलमा राख न। ऊ त फुलमा
यहाँको कान्छा चाहिँ कता गयो?
घाँस काट्नु जान्छ भन्नुहुन्छ।
घाँस त बोकै त थुप्रो काट्नु हुँदो रहेछ त नि।
वस्तु बाँधेरै
त्यो मनिषा मुख धो गर्मी भयो।
सोम र हजुर कुमारीले अनि श्याम दाजुले नानीहरूले काट्दो रहेछ थुप्रो।
कान्छी पनि चुक्कुल चुक्कुल कता
तरकारी पकाउँदैछ कान्छी,
हो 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 पच्ची पच्ची छिटो छिटो नै त 2 लाखमा
दुई लागेको छैन।
पैसा त्यो केमा राख्नु नि त्यो
कुरो हुन्छ अब।
होइन मान्छे पुगेको छैन,
यो मङ्सिर पुस माघतिर अन्त
माघमा मात्र पुग्छ नि।
खोइ खुन हाल्ने भाँडो।
दुई कुरो हुन्छ माघमा।
खुन हाल्ने दिनु नै कान्छ
मेरो चाहिँ 2 वर्ष पुगेँ।
तल त्यतिले त बहिनी तल छ, म पखालिदिन्छु। सानो देखियो ढोक्रो मान्छे।
देवाले कायदा गर्नुहुन्छ कहिले काहीँ त।
यसो नगरी कहाँ जानु मैले हिजो रेसिपी साँचो डाल्छ नि
यहाँ यहाँ म पखाल्छु, यसले
यता ल्याउ कान्छ
यहाँ पखाल्नु
फोड्छ।
केटाकेटीले हामी जाल पार्छ है।
बिरालोलाई
अँ
टोक्छ जस्तो छ होइन, यसले त उकुलाइदिन ल।
उको ल्याइदिउँ न, त्यसले छोड्छ त।
टोक्छ बोको एकछिन
हुन्छ नि।
छाडै निकालेको रहेन।
म त त्यति जान्दिनँ फेरि यस्तो कुरा।
मा सानसुन्नै छ त, झ्याङखुरी मात्र बाँच्छ त।
कसरी गर्छ
मान्छे त आज सानसुन्नै छ त।
खानु नि भाइ जाँड खानु खानु तल माथि
हजुर चिया सरलाई केही भएन त। यो बुढो मान्छे त भित्र जाँदै रक्सी बनाउँदै आउँदैछ क्या।
मासु अब झारौँ न नभए दिउँ
होइन।
एक कार्टुन जति।
किन त्यो चाहिँ तिम्रै किडनी बेचेर तिर्नलाई
मलाई छँदैछ त ऊ यत्रो मासु
त्यही बेच्ने खाने होइन।
न। त्यही मलाई कति नै जान्छ र, मलाई 1 केजी मासु त जान्छ नि, त्यही पनि उफ्रिन्छ कोही।
बाटो चाहिँ लाउनु पर्यो।
भनेतिर त होइन, एकातिर हिँड्ने
मलाई अघि त्यति त लाग्दैन।
त्यो खेल्नु घिसारो हुँदैन कि घिसार्नु थालेपछि हिँड्दै हिँड्दैन।
भाइलाई नि अनुभव छ नि होइन कुबिरको पुरा।
उनीहरू त अनि खेद्दा सँगै हिँडेर
चार लाउने पर पर लाउने क्या ढल्ने मौसमी रहेछ त्यस्तो छोत्रा।
अनि कसले
कुबिरले कानमा च्याप पक्रिँदा पाँचजनाले पक्रेर आयो जारक जुरुकमा।
आँटी हो कि कुबिर
मेसो बनाएर
होइन यो सुन्दरै बनाउनु त कन्ती बाँचेछ नि। अस्ति करायो उसलाई बरेलाई कराएको कराएको राति त मरिगयो।
त्यस्तो पनि
हो या चाहिँ चाहिने भने हौ।
ल है, अब यहाँ जोख्न सुरु गरियो है, कति केजी पुग्छ? 100 केजी त पुग्छ भनेको गाइजहरू।
हो नि होला
हाम्रो राई भाषाले चाहिँ छोप माछा भन्छ है। यो भुटन हो है यो चाहिँ।
त्यो पनि खेचे
अहिले चट्ट काम गर्ने यहाँ घरको मान्छे सबैले खाने यो चाहिँ भुटेर चट्ट।
छोक छोक छोक
म त धेर पनि निकालेँ आन्ध्रभरि टाउको
एकछिन खाना पाक्दैछ।
सधैँ त पकाउँछ त अनि भित्र काँचो रानी छ।
ल
यहाँ साइकिल बाजेले चाहिँ गरिरहेको थियो।
भित्र त पकाउनु दिँदैन।
कति भयो जम्मा
बाजेको टोकमा छोरा पोलेन।
भाइले चाहिँ मासु उनीलाई चोया काट्दै हुनुहुन्छ गाइजहरू।
घाम लाग्दै।
ल्याउनु पर्यो थियो गाई। तपाईँ चाहिँ यसरी नआउने यस्तो उँधो भयो।
के भन्यो माथि
आँखा
हजुर
पुग्छ
ठिक छ, पुगिहाल्छ। म त सालै पछि यताको सुँगुर त लगेको
पल्केर होइन, हाम्रो भाइले त सक्नु
आज नि एउटा लानुपर्ने हिँडाउँदै हिँडाउँदै।
लाने।
हजुर।
ठिक गर्नु हो त।
पोहोर उहाँहरूकोदेखि लगेको नि त एउटा।
ए अँ।
देमन दाइसँग।
कार्तिकमा मासु गाउँ भनेर दिएको।
यो नानीले नङ काटेर
खाने गर्छ। कान्छी तपाईँहरूको पाल फलिसक्यो।
पाल त हाम्रो छैन त, यहाँ पो लगाएको छ छानामा।
किन चाहियो पाल यस्तो घाममा?
पात सिकाउनु।
चिराइतोको पात।
छैन दिदी। सुँगुरको मासु त बोलाउनु नि त्यो माथि दुईजनालाई।
भिराड पठाइदिउँ अलिअलि।
चचे चचे।
चचेले नआउनु अरे, चचे चचे।
कहाँ गएको? माथि मम्मी के गर्दै हुनुहुन्छ? मासु नखाने?
दुई चार पिस।
के गर्नुभएको? उल्टो उल्टो अगाडि पठाइदिनु आएको आँसुले टोकेर फुटाइदिएछ नि फोन।
मलाई 1 किलो अनि फेरि आधा किलो,
1 किलो जानु। घरको 2 किलो लगेर जानु, यहाँ 1 किलो 2 किलो लगेर जानु।
2 किलो त कुन चाहिँ बाउले खान्छ? म एउटा छु।
बाउले 15 दिन पुग्छ।
त्यस्तो सुगार राख्दैन म, एकैसाथ खान्छु।
खानु न, धेरै छ।
आधी किलो। 1 किलो अनि आधी किलो हो। त्यो 1 किलो हो क्या त?
1 केजी यहाँ छ त नि।
खोइ।
यिनीहरू 1 1 केजी हो त। ए 1 1 केजी, यो केजी होइन, यिनीहरू छ 1 1 केजी होला है।
अब आधी।
आधी छैन, 2 केजी लानु के?
2 केजी हुँदैन।
आधी चाहिँ कसले खान्छ त नि अब?
म चाहिँ।
होइन नि, अरू कसलाई दिन्थ्यो त आधी?
ठिक्क मिलाएको छौँ क्या हामीले।
आधी त्यतै मिलाउँदा भइगयो नि।
त्यही जोखिदिनु
1 किलो भात भइगयो नि। त्यही भए हुन्छ आधी। हो त्यो आधी। म धेर खाँदिनँ कि सुँगुरको मासु।
एकजनाले 1.5 किलो भनेपछि धेर खान्छ।
आधी हौ यो त।
अनि यो चाहिँ कति?
यो हाम्रोमा झारिदिनु हुन्छ, रुद्री बुढीले भनेको थियो।
1 केजी।
म धेरै मासु खाँदिनँ।
होइन हौ, यहाँ त यतिले पुग्दैन।
आधी किलो।
पुग्दैन।
आधी किलो ढोक्रा त छैन।
त्यो 1 केजीलाई फार्नुपर्छ।
ए।
यसलाई
अनि फेरि त्यो आधी केजी कसले लाने?
आधी अहिले फेरि गर्दा भयो, को को खोज्ने हुन्छ नि त।
अनि 1 केजी लानु तपाईँ 1 केजी, रुद्रेको बुढी 1 केजी।
ए त्यो छिटो नभए त म त लाँदिनँ।
त्यो आधी केजी हुँदैन। बरु होस् त।
हँ?
होस् बरु त्यसो।
ल त्यसो भए नखाने लु।
कसले फेरि लाने त फेरि आधी केजी?
1 केजी लानु।
1 केजी त नलाने।
1 केजी लानु नै।
अस्ति धेर भयो।
आधा केजी फेरि अहिले अर्को कसले लान्छ त नि? लाँदैन यो होस् त।
लाँदिनँ म त। हँ?
नलाने हो, होस्।
ए त्यसो भए होस् त लु।
आधी केजी फेरि अहिले कसले लान्छ?
आधी केजी चाहिँ कसले लानु त हो नि आमै?
के त्यहाँ पुगिहाल्छ अनि एउटा छु।
लानु नि 1 केजी।
हामीहरू थपिँदा चाहिँ आमै।
लानु लानु, झ्याप्प खाने नि एक हप्ता 2 हप्ता।
अब त्यो 1 केजी उसको बुढीलाई रहेछ अनि आधी केजी।
1 केजी तपाईँको।
उता रुद्रे बुढीलाई माग्नु है पैसा चाहिँ यो 1 किलो त्यहाँ झार्यो भन्थ्यो र।
एउटा पेपर यो 1900 थिएन।
कलेजहरू छ।
चुरा त यहीँ पुग्छ नि, मैले ल्याउनै।
छ त ऊ कलेज छ।
कलेज भने आधी किलो लाने कि भइगयो म त।
ए यो चाहिँ
अब आधी केजी कसले खाने त नि
कलेजी चाहिँ लाने हो नानीले कलेजी आधी लाने त्यत्रो भयो त। नानी मेरो बिरामीलाई चाहिँ के यी पैसा
योसँग मिसाएर दिउँला नि त है। के यो पनि दिउँ अलिकति
यी पैसा
यो मासु
योसँग मिलाएर दिनु नि त।
एक केजी लगाइदिन्छ, आधी केजी कलेजो आधी केजी मासु हालेर।
त्यो पनि हो त।
हो कहाँ नि त आधी केजी हुने राम्रो।
कलेजो आधी लगाइदिन्छ अरे, मासु आधी लगाइदिन्छ अरे भाइ।
यहाँ चाहिँ हाम्रो मणिकला बहिनीले चाहिँ भुटुवाहरू तयार गर्दै हुनुहुन्छ है स्पेसल।
जाने साने त हामीले हिसाब गरौँ न है।
ल है गाइजहरू, त्यसमै लगाउँ।
यसैमा होइन
ल हाम्रो
उहिले त बानी छैन।
यो सुँगुर चाहिँ हामीले काटेर ठ्याक्कै व्यवस्था गरिसकेका छौँ, जोखिनिसकेका छौँ, लानेले लगी पनि सकेका छन्। ल है गाइजहरू,
95 केजी पुग्यो।
95 केजी चाहिँ पुगेछ होइन भाइ? हाम्रो गाउँको अब मूल्याङ्कन अनुसार मूल्य सुँगुरको मासुको मूल्य चाहिँ हाम्रो गाउँमा 400 रुपियाँ केजी छ। 95 केजीले अनि 400ले कति हिसाब हुन्छ भन्दा 9 चौको 36,000 अनि 5 चौको 20, 36 2 38,000को सुँगुर काटेछौँ है गाइजहरू हामीले आज। चाहिँ
ल अहिले यति बेलासम्म चाहिँ दिदीलाई नै दियो है भात भनेको।
नखाने खान्छु भयो म त।
मैले थोरै मान्छे त
मान्छे चार खानु है।
देव अनि प्रकाश दाईलाई त गरिएन त, कि त्यही भएर तपाईँकैबाट त हाल्नु।
प्रकाश दाजुले
भनेपछि नि
सरलाई बरु पानी चाहिँ खानु ए
छ पानी छ।
खोर्सानी चाहिँ छ भने एउटा ल्याउनु नै खान्छु। खोर्सानी बिना फेरि भातै जाँदैन। ऊ त्यो छ, एउटै रहेछ।
यो कसम भेन्टाको अचार बनाएर खाइदिएको है, एक ढिँडी मात्र खोर्सानी हालेको है, झनै माऱ्यो नि खोर्सानी फेरि सानो कडा होइन उताको है।
खुर्सानीले त मार्दैन त।
विक्रमेको ससुरालबाट लिएको रहेछ, सानो पिरो होइन।
खोर्सानी चाहिँ खुवाउनु भयो।
खोर्सानी त बगान खानु।
एक साले होला।